उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारत पर्वतसम्म लमतन्न फैलिएको जिल्ला हो धादिङ। नयाँ सङ्घीय संरचना अनुसार यस जिल्लालाई 13वटा स्थानीय तहहरूमा विभाजन गरिएको छ। धादिङको 13वटा स्थानीय तहहरूमध्ये एक बेनीघाट रोराङ गाउँपालिका जिल्लाको दक्षिण पश्चिममा अवस्थित छ। विश्व मानचित्रमा बेनीघाट रोराङ गाउँपालिकाले 206.52 वर्ग किलोमिटर भूभाग ओगटेको छ। उत्तरमा त्रिशुली गङ्गादेखि दक्षिणमा महाभारत लेकसम्म फैलिएको यो गाउँपालिका भौगोलिक विविधताले भरिएको छ। यो गाउँपालिका जातीय, धार्मिक एवं सांस्कृतिक विविधताले पनि भरिपूर्ण छ। यसको अलावा जैविक विविधता यस गाउँपालिकाको अर्को विशेषता हो। बेनीघाट र रोराङ दुई शब्दहरूको संयोजनले यस गाउँपालिकाको नामले पूर्णता पाएको छ। चेपाङ भाषामा रोराङको अर्थ फुलबारी भन्ने हुन्छ। त्यसैले विभिन्न जातजाति, भाषाभाषी एवं सांस्कृतिक समुदायहरूको साझा फुलबारी हो बेनीघाट रोराङ गाउँपालिका। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर १ को प्राकृतिक सुन्दरता, ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदा, पर्यटनको सम्भावना र हालसम्म भए गरेका प्रयासहरूबारे चर्चा तथा परिचर्चा गरिएको यस श्रव्यदृश्य सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। बेनीघाट रोराङ गाउँपालिकाको सबैभन्दा दक्षिणपूर्वी भागमा रहेको वडा नम्बर १ 15.8 वर्गकिलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस वडाको पूर्वमा मकवानपुरको कैलाश गाउँपालिका, दक्षिणमा मकवानपुरकै राक्सिराङ गाउँपालिका पर्दछ भने उत्तरमा धादिङको गजुरी गाउँपालिका र पश्चिममा बेनीघाट रोराङ गाउँपालिकाकै वडा नम्बर २ सँग सिमाना जोडिएको छ। समुद्री सतहबाट 700 मिटरको उचाइमा रहेको चिम्बाङ गाउँदेखि 2360 मिटरको उचाइमा चुलिएको खैलिङ डाँडासम्म यो वडा फैलिएको छ। यो वडा प्राकृतिक सुन्दरता, सम्पदा, जैविक विविधता, धार्मिक एवं सांस्कृतिक सम्पन्नताले भरिपूर्ण छ। पर्यटनको अथाह सम्भावना बोकेको यो वडा महाभारत लेकमा गुमनाम लुकेर बसिरहेको छ।
बेनीघाट रोराङ गाउँपालिकाभित्रमा विशेष गरी यो बेनीघाट रोराङ वार्ड नम्बर 1 भित्रमा पर्यटनको लागि धेरै सम्भावित ठाउँहरू छ। जस्तै यो थामन्ज्याङ बासर्का भन्ने डाँडा र ब्रोमदिङ डाँडा जुन थुम्का थुम्का डाँडाहरू छन्, त्यो प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र त्यसबाट त्यहाँ आसपास बसेर तराईको फाँटदेखि उत्तरी क्षेत्रमा लस्करै रहेको चाहिँ हिमालयहरू चाहिँ अवलोकन गर्न सकिने र त्यहाँ रमाइलो गर्ने ठाउँ चाहिँ अत्यन्तै राम्रो छ। त्यो सँगसँगै यो त प्राकृतिक रूपमा भए, त्यो सँगसँगै हामीसँग थुप्रै किसिमका धर्मसँग सम्बन्धित भएका मठ मन्दिरहरू पनि छन्। जस्तै यहाँ चिम्बाङमा कालिका देवी, रक्तकालिका भन्ने मन्दिर, जस्तै जरुङमा रहेका भूमिस्थान मन्दिर, ब्रोमदिङमा रहेका ऋषिश्वर मन्दिर र माथि जुन एकदम उचाइमा रहेका खैलुङ डाँडा भन्ने ठाउँमा महादेवको मन्दिर चाहिँ यो र यसको पनि अवलोकन गर्न सक्ने ठाउँ छ। साथसाथै यहाँ चाहिँ विशेष गरेर तामाङ संस्कृति, तामाङ वेशभूषाहरू छन्। त्यसमा पनि एक किसिमको धर्म संस्कृति र त्यसपछि वेशभूषालाई पनि अवलोकन गर्ने ठाउँ पनि छ। साथसाथै यो सिमटार र जरुङको बिचमा त्यत्तिकै रमाइलो गर्ने ठाउँ झरनाहरू छ।
बुर्ली खोलामा त्यस्तै किसिमका चाहिँ झरनाहरू छन्। अनि त्यहाँ जुन बेनीघाट रोराङ वार्ड नम्बर 1 र 2 जोड्ने ठाउँमा सिमानामा जुन अहिले दिदीबहिनी झरना भनेर चर्चा परिचर्चा भइरहेका छन्, अझ यस्ता चिजहरूले मान्छेलाई अत्यन्तै लोभ्याइरहेका छन् र यी चिजहरूले जुन आन्तरिक तथा बाह्य पर्यटकहरूको पर्खाइमा पनि छन्। यसबारे बेनीघाट रोराङ गाउँपालिकाले एउटा नीति तथा कार्यक्रम पनि चाहिँ ल्याइसकेका छन्। यो विषयमा एक किसिमले चाहिँ यो बाँसखर्कादेखि बाँसपुरसम्म एउटा पैदल यात्रा गर्ने चाहिँ सम्भावित ठाउँ कति रहेछन्, सम्भावित छ कि छैन भनेर अध्ययन गर्ने भनेर चाहिँ त्यो राखिरहेछ। त्यो साथसाथै केही बजेटको पनि व्यवस्थापन गरिसकेको छ यो विषयमा। सम्भवतः यो आर्थिक वर्षभित्र चाहिँ यो पर्यटनको लागि पैदल यात्राको लागि कति सम्भावित छ भने त्यो अध्ययन चाहिँ सुरु हुनेछ। यो 2200 2300 हाइटमा भएको कारणले गर्दाखेरि यहाँ थुप्रै किसिमका चाहिँ कृषि पर्यटन भित्र्याउनको निम्ति कृषि कर्म गर्नेहरूलाई आधुनिक तरिकाले चाहिँ कृषि कर्म गर्ने, साथसाथै चिसो ठाउँ छ, सम्भावित ठाउँ छ, हावापानी मिल्छ, रेनबो ट्राउटको माछाको पनि रिसर्च गरौँ र त्यसलाई चाहिँ एकदम पर्यटनसँग जोडेर गर्ने ठाउँ पनि छ। जस्तै यो नुवाकोटको ककनीसँग चाहिँ हावापानी चाहिँ मिल्दोजुल्दो छ, त्यसलाई पनि गर्न सक्यो भने कृषि पर्यटनलाई पनि भित्र्याउन सक्ने प्रचुर सम्भावना बोकेको बेनीघाट रोराङ 1।
ककदी ताउमा हाम्रो जरुङ गाउँमा हैराम रातो गराउन। टबरी कुन छ सम्झी यो मन रुन छ गफ गारवै दजिङ गाउँ।
जरुङ गाउँ। जरुङ गाउँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को सबैभन्दा ठूलो र सुन्दर गाउँ हो। झट्ट हेर्दा सानो उपत्यका जस्तो देखिने यो गाउँ समुद्री सतहबाट 1200 देखि 1500 मिटरको उचाइसम्म फैलिएको छ। 100 भन्दा बढी घरधुरी रहेको यो सुन्दर गाउँमा विशुद्ध तामाङ समुदायको बसोबास रहेको छ। तामाङ समुदायको भाषा, वेशभूषा, संस्कृति, रहनसहन र जीवनशैली यस गाउँमा अवलोकन गर्न पाइन्छ। सहरबाट अलिक टाढा लुकेर बसेको यस गाउँमा अझै पनि परम्परागत गाउँले जीवन जीवित छ। यस गाउँमा आमाहरूले कुटानी र पिसानीको लागि डिकी र जाँतो गरिरहेको अझै देख्न पाइन्छ।
अनि उहिले त हाम्रो बाबुआमाले त दिनरातै जादु पेलेर खान्थ्यो, त्यहीबाट पिठो निस्किने गरी। अहिले त पिठो पिन्नु पर्दैन, त्यो कुखुराको चल्लालाई अनि त्यो च्याग्ला जस्तो बनाउँछ, त्यो कदरा निस्किने गरी कुखुराको चल्लालाई दिनलाई मात्रै पिन्छ, अरू पिन्दैन। अहिले त त्यो मसलको घरमा खानलाई प्योर मसलै पिन्छ, त्यति मात्रै हो, हल्का फुल्का। अहिले त त्यति साह्रो गाह्रो छैन, उति साह्रो जादु पिन्नु पर्दैन। अहिलेको मान्छेलाई धेरै धेरै सजिलो छ, धेरै सुविस्ता छ, फाइदा छ। जे पाए पनि बजारबाट पिनेर ल्याउँछ। अहिले त अलिकता त्यो ओरिजिनल भनेर केही नहालेको शुद्ध मसल मात्रै पिन्छ हामीले त। खुर्सानी रोबाउ त्यो डोगाले छोबाउ, आलु रोबाउ पुरेर, फालामको चिम्डी तरकारीको निम्दी, आलु रोबाउ पुरेर।
जरुङ भन्दाखेरिमा हुन त हामी चाहिँ माथि तेमालबाट चाहिँ आरे, तेमालबाट चाहिँ हामी नौकोटमा बसैँ रे। त्यहाँ धेरै दाजुभाइ भएपछि यहाँ जरुङ भन्ने ठाउँमा आइपुग्यो।
जरुङटार भन्ने रहेछ। त्यसको अर्थ चाहिँ हाम्रो बाजेहरूले भनेको थियो कि 500 जोरुङ भन्ने थियो अरे। 500 जोरुङ भन्दाखेरिमा 500मा चेपाङले किनेको चेपाङको किबट भन्नाले जा भनेको बाघले जा भन्दो रहेछ चेपाङको भाषाबाट। रुङ भन्दाखेरिमा जा रुङ भन्दाखेरिमा कुर्नलाई रुङ भन्दो रहेछ। अनि जा रुङ हुनु गएको छ चेपाङको किबट हो यो जा रुङ।
त्यसो भए त्यति बेला चाहिँ यहाँ बाघ आउँदो रहेछ त्यसो भए सायद।
हजुर, बाघ भालु यस्तै आउँछन् कि यो जनावर चाहिँ यो जङ्गल थियो अरे। अनि चेपाङले 500मा चाहिँ किबट लिएर 500मा किबट लिएर चाहिँ यो जम्मै जरुङको चेपाङको किबट भन्छ अरे बाजेहरूले भनेको कुरो।
चेपाङले किनेको, चेपाङले बस्ती बसालेको ठाउँ रहेछ।
माथि चेपाङले राखेको नाम पार्चाहरूले।
अब उहिलेको बाजेहरूले के भन्थ्यो भन्थे, अब माथिबाट आयो गरे हामी त तर्कम चकम गरे भन्छ। तर्कम चकमको स्याङ्दनहरू अरे, मलमहरूको स्याङ्दनहरू अरे भनेर भन्थ्यो। यहाँ आएर बसोबास भएर बसेको रहेछ क्या
ए अनि
यो जरुङ भन्ने ठाउँमा। यो सम्माङ टोल भनेर यो पार्चाहरूले राखेको रहेछ, पहिला पार्चा बसेको रहेछ सम्माङ भनेर।
पार्सा भनेको चेपाङ।
सम्मङ्गे भन्ने एउटा पार्चा पनि थिएछ, पार्चे चेपाङ।
ए
अनि चम्बेबारी भनेर तलाबबारी पनि छ, चम्बे पार्चा चेपाङ भन्दो रहेछ क्या।
हजुर।
अब मैसिङ चेपाङ भनेर राखेको रहेछ यो सम्माङमा चाहिँ।
कृषि र पशुपालन यहाँका बासिन्दाको मुख्य पेसा हो। न्यानो समशीतोष्ण हावापानी पाइने हुनाले यस गाउँमा लेक र बेसी दुवै हावापानीमा उत्पादन हुने फलफुल, तरकारी तथा अन्न बालीहरूको राम्रो उब्जनी हुन्छ। बेसीमा फल्ने आँप अम्बादेखि लेकमा फल्ने स्याउसम्म यस गाउँमा उत्पादन हुन्छ। थरीथरीका फलफुल, तरकारी तथा अन्नबालीको खानी हो यो गाउँ। यो गाउँ अहिले पर्यटकहरूको रोजाइमा समेत पर्न थालेको छ। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूले गाउँको प्रचार प्रसार गरेपछि यो सुन्दर गाउँ पर्यटकहरूमाझ पुगेको छ। आफ्नो गाउँ घुम्न पाहुनाहरू आउन थालेपछि स्थानीय बासिन्दाले पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर घरबास यानि कि होमस्टे सञ्चालनमा ल्याएका छन्।
विशेष गरी चाहिँ यो हाम्रो बेनीघाट रोराङ 1 कै नमुना गाउँ जरुङ सिमटार अनि ब्रोमदिङ, जुन हामीले हाम्रो यो गाउँपालिकाले नै पर्यटन महोत्सव गत साल 2080 मा ब्रोमदिङ पल्पटारमा चाहिँ महोत्सव गर्दाखेरि, पर्यटक महोत्सव गर्दाखेरि जुन पर्यटकहरू जुन किसिमले यो ठाउँमा चाहिँ भिजिट गर्न आउनुहुन्थ्यो, घुम्न आउनुहुन्थ्यो, त्यतिखेर चाहिँ उहाँहरूले अलिकति सकास हुन्थ्यो। त्यो क्रममा चाहिँ यो ठाउँमा भनेको जस्तो त्यति राम्रो व्यवस्थापन होटेल थिएन। त्यो कारणले चाहिँ मैले आफ्नै निवास आफ्नै घरमा चाहिँ उहाँहरूको लागि बस्नको लागि एउटा व्यवस्था सर भनौँ, एक किसिमको होमस्टे नै भनौँ। उहाँहरूलाई चाहिँ धेरैजना ग्रुपमा चाहिँ कोही 9 जना कोही 20 जना गरेर 9-10 जना ग्रुप चाहिँ मेरो घरमा आउनुभयो। उहाँहरूलाई चाहिँ मैले विशेष गरेर यही ठाउँमा पाइने जुन मौसम अनुसारको फलफुल तरकारी, विशेष गरेर खाजामा चाहिँ यही गाउँमा पाउने अब फापर, कोतो, मकैको चाहिँ परिकारहरू बनाएर खुवाएर उहाँहरूलाई खुसी बनायो। र अझ थप विशेष गरेर चाहिँ हामीले जुन होमस्टे सञ्चालन गर्दाखेरि हामीलाई त्यति धेरै ज्ञान हामीसँग त्यति छैन। हामीले चाहिँ थोरै आफूले जति जानेको त्यति मात्रै आफ्नै ज्ञानबाट गरेको हुनाले हामीलाई अझ यसको थप विशेष गरेर चाहिँ हामीलाई नेपाल सरकार अथवा कुनै सङ्घ संस्थाले यसको कुनै तालिमको व्यवस्था गरिदिनु भयो भने अझ राम्रो हुने भन्ने भनाइ।
यहाँका तामाङ समुदायले बुद्ध धर्म मान्दछन्। ज्ञान मार्गमा आधारित बुद्ध धर्मावलम्बी भए पनि यहाँका समुदायले हिन्दू र बोन धर्म पनि मान्दछन्। यहाँका बासिन्दाहरूले लोछार, दशैं, तिहार, माघे सङ्क्रान्ति, बुद्ध जयन्ती, जनै पूर्णिमा लगायत चाडपर्वहरू मान्दछन्।
जन्म, मृत्यु, विवाह लगायत संस्कारहरू भने बुद्ध र बोन धर्म अनुसार लामा, ताम्बा र बोन्पोहरूद्वारा नै सम्पन्न गर्दछन्। ब्रोमदिङ डाँडा महाभारत पर्वत श्रृङ्खलाको एक टुक्रा हो ब्रोमदिङ डाँडा। तर यस डाँडामा पुग्ने पर्यटकहरूले भने यस डाँडालाई स्वर्गको टुक्राको उपमा दिने गरेका छन्। समुद्री सतहबाट 1800 देखि 2150 मिटरसम्म चुलिएको यो डाँडा प्रकृतिको एक अनुपम उपहार हो। डाँडामा तछाड मछाड गर्दै उभिरहेका स्तूपा जस्तै थुम्काहरू, लमतन्न हरियाली चौरहरू, चौरमा थरी थरीका रङ्गी बिरङ्गी फूलहरू, पहिचानको पर्खाइमा रहेका जडीबुटीहरू ब्रोमदिङका गहना हुन्। वर्षा मौसममा छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ अनि छिनमै बादलुको घुम्टो ओढेर बस्छ ब्रोमदिङ। यस डाँडामा घाम, पानी र बादलुको लुकामारी चलिरहन्छ। प्रकृतिको लीला हेर्न लायक हुन्छ। हिउँदमा उत्तरतर्फ लामबद्ध गगनचुम्बी चाँदीका पहाडहरू, हरियाली पहाडका चुचुराहरू, सुन्दर गाउँबस्ती अनि नागबेली झैँ खोलानाला तथा उपत्यकाहरू। दक्षिणतर्फ तराईको समथर फाँटहरू, बिस्तारै तराईतिर ओर्लिँदै गरेका पहाडहरू, उस्तै खोलानाला र उपत्यकाहरू, बजार अनि गाउँ बस्तीहरूको अवलोकन गर्न पाइन्छ। प्राकृतिक सुन्दरताका सबै रङ्गहरू एकै ठाउँमा थुप्रिए झैँ लाग्छ। ब्रोमदिङ पुग्ने पर्यटकहरू स्वतःस्फूर्त ध्यानमग्न हुन्छन् अनि निशब्द हुन्छन् जब भेटिँदैनन् ब्रोमदिङको प्रशंसा गर्ने शब्दहरू।
निर्मल नारायण थपलिया हो, म मलेखु बस्छु र आज यो ब्रुमदिङ डाँडामा आउने भन्ने आकस्मिक प्लान अनुसार हामी यहाँ जरुङमा बसेर ब्रुमदिङ डाँडामा आइपुग्दाखेरि यहाँको वातावरण देखेरै आफै एकदम चाहिँ आउने बित्तिकै नि यति रमाइलो फिल भयो कि यति मनलाई चङ्गा बनायो, यति फ्रेस बनायो कि यो खालको वातावरण अरू अन्त अहिलेसम्म मैले भेटेको छैन। त्यस्तो खालको वातावरण भएको हाम्रो नजिकै बेनीघाट रोराङ गाउँपालिकाको 1 नम्बर वडाको यो ब्रुमदिङमै यस्तो ठाउँ रहेछ। हामी नजिकैबाट भएर पनि त्यहाँ हामीहरू त्यो बाटोमा सडक हाइवेको छेउछाउमा असाध्यै पीडामा गुम्सिरहेका, धुलो धुवाँ फोहोर मैलामा गुम्सिरहेका साथीहरू कम्तीमा नि यसो महिनामा एकचोटि समय मिलाएर यहाँ आइदिनु भयो भने यस्तो डाँडोमा चाहिँ मान्छेहरू पुरै टोटल्ली चाहिँ रिफ्रेस गरेर चाहिँ त्यो चाहिँ मान्छेहरूको माइन्डै फ्रेस बनेर जान सक्ने अवस्था यहाँ रहेछ। हामी यहाँ आइकन पनि अहिले 3-4 चोटि मौसम परिवर्तन भइसक्यो, घाम लागिसक्यो, यो चाहिँ हुस्सु सरर आउने क्लियर हुने यस्तो खालको वातावरण यति सबै डाँडै डाँडा डाँडै डाँडादेखि एउटा भ्याली जस्तो चाहिँ यो सुन्दर प्राकृतिक मनोरम दृश्यहरू देख्दाखेरि हामीलाई असाध्यै त्यस्तो गर्वको महसुस भएको छ। हामी यहाँ आइपुग्यौँ, ओहो यो ठाउँमा त आउनु पर्ने रहेछ है भन्ने खालको हामीलाई महसुस भएको छ।
थाम भन्ज्याङदेखि नै हाम्रो यो पर्यटकीय एरिया सुरु हुँदो रहेछ। थाम भन्ज्याङ हुँदै हुँदै हामी चाहिँ अब सिमटार जरुङ हुँदै अहिले चाहिँ हामी यो ब्रुमदिङको चाहिँ ठ्याक्कै डाँडैमा आइपुगेका छौँ र लामै एरिया छ यहाँ चाहिँ अब घुमफिर गर्ने, अब विशेष गरी चाहिँ गर्मी छल्नको लागि अब तल चाहिँ निकै गर्मी भएको र अब यहाँ चाहिँ धेरै चिसो हावा अहिले पनि सरर आइरहेछ। यो गर्मी छल्ने नै मुख्य उद्देश्यका साथ र अनि यो ठाउँको चाहिँ सबै हेरौँ भनेर चाहिँ हामी मलेखुका साथीहरू हामी 10-12 जना जति आयौँ र अरू साथीहरूलाई नै हामीले जानुपर्छ त्यो ठाउँमा भनेर भनी पनि राखेका छौँ र यो एउटा ऐतिहासिक ठाउँ छ र यहाँ चाहिँ अलिकति अब बाटोको स्तर उन्नति पनि हुँदैछ। अब अलिकति बर्खा समयमा चाहिँ अलिकति बाटोको स्तर उन्नति अलिकति पूर्ण रूपले नभइसकेका कारणले अलिक होचा गाडीहरू चाहिँ अलिकति आउन मुस्किल छ। अलि अग्ला गाडीहरू बाइकहरूमा मजाले आउन सकिन्छ र सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो बेनीघाट रोराङ 1 नम्बरको यो पर्यटकीय क्षेत्रमा चाहिँ भिजिट गर्नलाई समय मिलाएर आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म अधिवक्ता रामकृष्ण अधिकारी चाहिँ आज यो मलेखु क्याम्पिङ ग्रुपको हामी एउटा चाहिँ फर्स्ट भिजिटको रूपमा धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो ब्रुमदिङ गाउँमा चाहिँ को यो माथि डाँडोमा हाइटमा चाहिँ हामी यहाँ एकदम इन्जोय गरिरहेछौँ। हिजोदेखि हामी यो एरियालाई सेन्टर बनाएर एउटा क्याम्पको रूपमा चाहिँ हामी बसिरहेछौँ। यसरी बस्दाखेरि हामीसित भएका जुन चाहिँ एकदम तनावहरू थिए ती चाहिँ सबै तनावबाट चाहिँ मुक्त भएर हामी चाहिँ स्वच्छन्द रूपमा चाहिँ यो के अरे हावा यसरी चलिरहेको छ कि यो पवनको झोकाले चाहिँ हामीलाई एकदम ज्यानलाई हाम्रो फ्रेस गरिरहेको छ र नयाँ ताजगी चाहिँ आएको छ। एकदम पुनर् के अरे जागरण, यो शरीरलाई नै एउटा जागृत गराइरहेको अवस्था छ। यस्तो सुन्दर पवित्र स्थान चाहिँ हाम्रो बेनीघाट रोराङमै रहेछ। यसले चाहिँ साह्रै मन छोएको छ। अब यहाँको के अरे लोकल कम्युनिटीको समुदायको मान्छेलाई हेर्दा पनि उहाँहरूको चाहिँ सत्कार गर्ने, अतिथिहरूलाई अब चाहिँ माया गर्ने त्यो ह्याबिटले गर्दाखेरि पनि हाम्रो अत्यन्तै मन चाहिँ छोइसकेको छ। अब साथीहरू आज पनि अब नजानी यतै बस्ने भनेर चाहिँ भनिरहनु भएको छ। यहाँ 2-4 दिनै बस्ने जस्तो कुरा पनि भइरहेको छ साथीहरूको र अत्यन्तै सबै खुसी हुनुहुन्छ, एकदम तनावमुक्त हुनुहुन्छ र एकदम एकदम चाइल्ड के अरे लाइफमा चाहिँ उहाँहरू चाहिँ आफ्नो यो चाहिँ भिजिटलाई मनाइरहनु भएको छ।
बन्दुक चरीलाई ताकेको, चरीलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यस सुन्दर डाँडामा बाह्रै महिना गाई, भैँसी अनि बाख्रा गोठालाहरूको लड्को देखिन्छ। घाँस दाउरा बोक्नेहरूको ताती उस्तै हुन्छ। डाँडा परिसरमा रहेको ब्रुमदिङ गाउँका बासिन्दाहरूको रहनसहन र जीवनशैली डाँडातिरै पोखिरहेका हुन्छन्। यस गाउँमा विशुद्ध तामाङ समुदायको बसोबास रहेको छ। डाँडामा घुम्न आउने पाहुनाहरूको सुविधाको लागि यस गाउँमा पनि होमस्टे सञ्चालनमा ल्याइएको छ। यस डाँडाको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनको लागि बेनीघाट रोराङ गाउँपालिकाले 2080 सालको कार्तिकमा पहिलो ब्रुमदिङ पर्यटन महोत्सव आयोजना गरेको छ। महोत्सवले महाभारत लेकमा गुमनाम बसिरहेको ब्रुमदिङलाई बाहिर ल्याएको छ। पर्यटकहरूको आगमन पनि बढ्न थालेको छ, तर अत्यावश्यक पर्यटकीय पूर्वाधारहरूको निर्माण र थप प्रचार प्रसार तथा प्रवर्धनको पर्खाइमा छ ब्रुमदिङ डाँडा। सुन्दर अनि चिटिक्क परेको सानो बजार थमभन्ज्याङ बेनीघाट रोराङ 1 र गजुरी गाउँपालिका 4 को सिमानामा अवस्थित छ। समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको थमभन्ज्याङबाट उत्तरतर्फ 180 डिग्रीको लाइनमा दन्ते लहर झैँ हिम श्रृङ्खलाको अवलोकन गर्न पाइन्छ। यस ठाउँबाट मनासलु, अन्नपूर्णा, हिमालचुली, माछापुच्छ्रे, गणेश, पाबिल, लाङटाङ लगायत हिम चुचुराहरूलाई आँखै अगाडि देख्न सकिन्छ। थमभन्ज्याङ परिसरमा दोलखाको सैलुङको झल्को दिने थुम्काहरूले भरिएको डाँडा पनि छ, जुन डाँडा लभ डाँडाको नामले परिचित छ। वडा नम्बर 1 को सबैभन्दा उच्च टाकुरा समुद्री सतहबाट 2360 मिटरको उचाइमा अवस्थित खैलिङ डाँडा पनि यही श्रृङ्खलामा अवस्थित छ। सयौं प्रजातिका जडीबुटी तथा वनस्पतिहरूको खानी हो खैलिङ डाँडा। घना जङ्गलको रूपमा संरक्षित खैलिङ डाँडा सयौं प्रजातिका जीवजन्तुहरूको वासस्थान पनि हो। यति मात्र नभएर धादिङ र मकवानपुरका बहुसंख्यक समुदायको तृष्णा मेट्ने र माटोलाई सिंचित गर्ने पानीको मूल स्रोत पनि हो खैलिङ डाँडा। यही खैलिङ डाँडाको काखैमा छ सुन्दर अनि विशाल गाउँ सुन्दरनाकी। थुम्काहरू मिलेर बनेको सुन्दरनाकी गाउँ साँच्चीकै सुन्दर छ। यस गाउँमा पनि विशुद्ध तामाङ समुदायको बसोबास रहेको छ।
हाम्रो सिमटार गाउँमा खाली कतोमा गई मेरो राधा सुन्दर नाङ्गी आलु नपत्याउँछौ किन हेर्छौ भनी मेरो राधा सुन्दर नाङ्गी आलु।
जुरुप्प मिलेर बसेको सिमटार गाउँ यस ओडाको केन्द्रमा अवस्थित सुन्दर गाउँ हो। यस ओडाको ओडा कार्यालय र स्वास्थ्य कार्यालय पनि यसै गाउँमा रहेको छ। यस गाउँमा तामाङ समुदाय र अति सीमान्तकृत चेपाङ समुदायको बसोबास रहेको छ। चेपाङ समुदाय र तामाङ समुदाय आपसी सद्भाव र सह अस्तित्वको भावनासहित मिलेर बसेका छन्। छुट्टा छुट्टै पहिचान र अस्तित्व बोकेको तामाङ र चेपाङ समुदाय मिलेर बसेका छन्। घाँस दाउरा, गोठाला अनि मेलापातहरूमा मात्रै नभई सामाजिक एवं सांस्कृतिक गतिविधिहरूमा समेत दुवै समुदाय सधैँ सँगै देखिन्छन्। लबाङ गाउँ यस ओडाको एक ठूलो गाउँ हो। जरुङ र सिमटारलाई छुट्याएको घट्टे खोलाले यस गाउँलाई अलग बनाएको छ। अलिकति पर पहाडको काखमा बसेको लबाङ गाउँमा पनि तामाङ र चेपाङ समुदायको बसोबास रहेको छ। लबाङ गाउँभन्दा तल खोला आसपासमा चिम्बाङ गाउँ रहेको छ। समुद्री सतहबाट 700 मिटरको उचाइमा रहेको चिम्बाङ यस वडाको सबैभन्दा गहिराईमा रहेको गाउँ हो। यस गाउँमा पनि तामाङ र चेपाङ समुदायको बसोबास रहेको छ। वडाको अन्तिम गाउँ हो न्यामजिराङ। अन्तिम गाउँ यस अर्थमा कि यो गाउँ वडाको सबैभन्दा दुर्गम ठाउँमा बसेको गाउँ हो। च्यात्राक गाउँभन्दा तल पहाडको कोखमा बसेको यो गाउँ भिरमा फुलेको फुल जस्तै छ। हेर्दा राम्रो तर पुग्न निकै गाह्रो। वडा नम्बर 1 र 2 को सिमानामा पर्ने यो गाउँ दुवै वडामा बाँडिएको छ। बेनीघाट रोराङ एक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। मनोरम डाँडा, वन, पाखा, पखेरा, सुन्दर गाउँ बस्ती, बाह्रै महिना कलकल बग्ने खोला, छङछङ झर्ने झरना, रहस्यमय गुफाहरू, सयौं प्रजातिका जडीबुटी एवं वनस्पतिहरू, जङ्गली जनावर एवं थुप्रै प्रजातिका चराचुरुङ्गीहरू यहाँका अमूल्य निधि हुन्। सबैभन्दा ठूलो उपहार त यहाँको हावापानी हो। गर्मीयाममा शीतल र जाडोयाममा खासै ठन्डा नहुने यस ठाउँमा मानव स्वास्थ्यको लागि अत्यन्तै उत्तम हावापानी पाइन्छ। सङ्घीय राजधानी काठमाडौँबाट जम्मा 85 किलोमिटरको दूरीमा महाभारत लेकमा लुकेर बसेको सुन्दर बेनीघाट रोराङ एक पर्यटकको पर्खाइमा छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पन्नताले भरिपूर्ण यस वडामा पर्यटनको विकास गर्न सके वडाका बासिन्दाहरूको जीवन स्तर माथि उठ्न सक्छ। पर्यटनबाटै वडाको मुहार फेरिन सक्छ। काठमाडौँबाट चन्द्रागिरी, चितलाङ, पालुङ, डाँडाबास, दुम्सीखर्क हुँदै खैलिङ डाँडा छिचोलेर यस वडामा पुग्न सकिन्छ। पृथ्वी राजमार्ग अन्तर्गत गजुरीको चालिसे बजारबाट माथि उक्लिँदा पनि यस वडामा पुग्न सकिन्छ। मलेखु, आदमघाट लगायत बजारबाट पनि यस ठाउँमा पुग्न सकिन्छ। हेटौँडाबाट मनहरी हुँदै कैलाश गाउँपालिकाको भारता, कैलाश, बैकुण्ठा निस्केर पनि यहाँ पुग्न सकिन्छ। पर्यटकको पर्खाइमा छ सुन्दर बेनीघाट रोराङ एक। पाहुनाको स्वागत गर्न तयार छन् यहाँका बासिन्दाहरू।